दर्शकबिन, आज हामी चाहिँ मेवा खेती, जुन मेवा खेती गरिएको ठाउँ जाँदैछौँ। यति बेला हाम्रो अग्रजहरू सबैजना यही हुनुहुन्छ। हामी 8जना मेवा खेती अवलोकन लगायत चाहिँ मेवा खाएर फर्किन्छौँ। त्यहाँको मेवा खेती कस्तो छ, कुन ठाउँमा छ, कसरी चाहिँ त्यहाँको मेवा खेती गरिएको छ, हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। म तपाईँहरूलाई त्यो सबै दृश्य देखाउनेछु। अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद।
माथितिर हो एकछिन, रुक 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 रुक। गयो गयो गयो।
अगाडि हामी चाहिँ लेफ्ट नारायणपुरबाट लेफ्ट राइट मोडेका छौँ। यति बेला हाम्रो टिम मेम्बरहरू अगाडि गइरहेको छ। आजको हाम्रो फन्नी जर्नी विथ मेवा खान नेपालको। गाइस, हामी चाहिँ यहाँ मेवा खेतीमा चाहिँ प्रवेश गरेका छौँ। यति बेला तपाईँहरूलाई हामी अन्तिमसम्म देखाइदिनेछौँ। कस्तो लागिरहेको छ?
एकदम बढिया।
अङ्कल, आज मेवा बारीमा आइसकेपछि हजुरलाई कस्तो फिल भइरहेको छ?
एकदम धेरै राम्रो लाग्यो। कृषक भनेको एकदम राम्रो। हाम्रो चाहिँ उत्पादन कमी भएर कारणले गर्दा पनि हाम्रो देश पछाडि परेको छ। यस्तो गर्ने युवकहरू सबैले चाहिँ धेरै राम्रो काम गर्नुपर्छ र हामीले पनि यस्तोमा चाहिँ काम गर्ने मान्छेहरूलाई साथ दिनुपर्छ र हामीले पनि गर्नुपर्छ यस्तो भन्ने काम लागेको छ। मैले पनि यसो अध्ययन गरिरहेको छु र हामीले के गर्ने भन्ने कुरा चाहिँ त्यसको अब छलफल गरेर सबै साथीभाइमा चाहिँ राम्रो खालको काम गर्नुभएछ उहाँहरूलाई चाहिँ धेरै मुरी मुरी धन्यवाद तुलसी केसी र उहाँको दुईजना साथीहरूलाई। र चाहिँ यो धेरै राम्रो यो 5 बिघामा मेवा खेतीमा 5 बिघा।
कति बिघा जमिनमा छ अरे यो? 5 बिघा जमिनमा मेवा खेती मात्रै है। असाध्यै अर्ग्यानिक, एकदम राम्रो है। कुन देशको मेवा रे यो?
यो चाहिँ यता थाइल्यान्डबाट ल्याएको हो।
थाइल्यान्ड मेवा।
यो चाहिँ पाक्या रहेछ, पाक्या मेवा रहेछ।
पाकेको छ।
र यस्तो यस्तो लिएर चाहिँ खानुपर्छ, स्वास्थ्य पनि बन्छ। यो रक्सी खाएर बन्दैन, यस्ता चिजहरू खानुपर्छ, बल्ल चाहिँ त्यसले राम्रो काम गराउँछ।
असाध्यै मिठो नि। कति धेरै ठुलो मेवा, 5 किलो छ के हो? वाउ, 5 किलो, करिब 5 किलो छ जस्तो छ है। अहिले यति बेला फेरि हामी खोर्सानी बारीमा आइपुगेका छौँ। खोर्सानी खेती हेर्नुहोस्, करिब 5 बिघा जमिनमा, अरू 5 बिघामा मेवा खेती छ भने 5 बिघा जमिनमा चाहिँ खोर्सानी खेती छ। यो खोर्सानी खेती पो खेती हो त। हाम्रो गाउँघरमा 10-20वटा बिरुवा लगाएर खेती भन्ने गरिन्छ। यो खास खेती, यहाँको फल, यहाँको मौसममा कम्फर्टेबल हुने खालको चाहिँ खोर्सानी खेती छ यहाँ। दृश्य आजको फन्नी ट्राभलिङ विथ दृश्य, त्यसपछि हामीले चाहिँ सँगसँगै खानेकुराहरू मिठो मिठो चिज खाएर आज मेवा लगायत यहाँ चाहिँ अरू अरू फल पनि छ भन्नुभएको छ। उतापट्टि कुन जुनार के के फल छ भन्नुभएको छ, त्यो पनि हामी हेर्नेछौँ अहिले। अन्तिम समय हेरिदिनु होला भिडियो।